घरको जुन यो रोडमा चाहिँ हामी यसरी जहिले पनि न्याय माग्नको लागि यही रोडमा आउनुपर्ने रहेछ। एकदमै दुःखको कुरा चाहिँ यो छ, किन भन्दाखेरि जहिले पनि बलात्कृत हुन्छ र मान्छे मरिन्छ अथवा कुनै पनि पीडितहरू चाहिँ खालि यहीँ आएर उफ्रिनु पर्ने रहेछ के। अनि हाम्रो नेपालमा कानुन भन्ने चिज चाहिँ छैन कि यहीँ आएर उफ्रिएर मात्रै चाहिँ तपाईँको कानुनले सुन्ने हो कि भनेर म आफै पनि छक्क परिरहेको छु। म अस्ति नै पनि आएको थिएँ होइन, र योभन्दा अगाडि पनि केही अब त्यस्तो आन्दोलनमा म आएको छु।
हजुर।
र आज चाहिँ विशेष गरेर म रेश्मिका परियार जो चाहिँ हाम्रै खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिकाको हुनुहुन्छ होइन, र उहाँको चाहिँ आजभन्दा 7 महिना अगाडि सामूहिक बलात्कृत भएको र बलात्कार गरिसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ 100 मिटर तल लगेर मारेको भन्ने न्युज आएको थियो। म त गाउँमा थिएन, तर मैले यहाँ काठमाडौँमा बसेर पनि मैले आवाज त उठाएँ र यो चाहिँ सबै भइसकिसक्यो भन्नुभयो, सामने भइसकेको भन्नुभयो, तर अहिलेसम्म डिएनए रिपोर्ट पनि आएको छैन र न्याय पनि पाएको छैन रहेछ परिवारले।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ जब ईनिशा नानीको जुन उयो आयो, यहाँनिर आन्दोलन भयो, त्यहाँपछि हामीले पनि उहाँहरूसँगै न्याय माग्नुपर्छ भनेर चाहिँ हाम्रो रेश्मिका परिवारको जुन फ्यामिलीहरू चाहिँ आउनुभएको रहेछ। र अब मेरै पालिकाको भएको कारणले म पनि उहाँहरूलाई यसो सहयोग गर्न लागेको भनौँ न।
तपाईँलाई चाहिँ के लाग्छ, घटना बुझ्नुभयो होला, अझ यहाँ उहाँ परिवारसँग बसेर पनि बुझ्नुभयो होला, तपाईँले बाहिर सामाजिक सञ्जालमा अथवा चाहिँ अरूको मुखबाट सुनिरहेको र चाहिँ परिवारलाई नै भेटेर यो घटनाको बारेमा बुझिरहँदाखेरि के लाग्यो तपाईँलाई?
हजुर हजुर,
वास्तविक पीडक कता छन् अथवा चाहिँ के छन् भन्ने कुरा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यो चाहिँ सरासरी झुट हो। किनभने एउटा 27 वर्षको आमालाई, उहाँको सानो 6 वर्षको छोरी पनि छ, 27 वर्षको आमालाई तपाईँको एउटा 14 वर्षको सानो बालकले तपाईँलाई के रेप गरेर मार्न सक्छ होला? त्यो त कसैले पनि त भन्न सक्दैन कि। त्यो मान्छेले यसो सोच्दाखेरि पनि, सही ढङ्गले सोच्दाखेरि पनि त्यो हुनै सक्दैन कि, त्यो हुनै नसक्ने घटना हो कि। तर उहाँलाई चाहिँ एउटा सानो बच्चालाई चाहिँ यसले गर्दा हो भनेर चाहिँ तपाईँको रिहाब सेन्टरमा राखेको छ अरे, र अनि डिएनए रिपोर्ट पनि आएको छैन रहेछ।
अहिलेसम्म आएको छैन, 6-7 महिना भइसक्यो।
हजुर, अहिलेसम्म आएको छैन, 6-7 महिना भयो, अझै टाइम लाग्छ भनिराखेको छ। र त्यो भएको कारणले गर्दाखेरि यो घटना चाहिँ लुकाउन खोजेको छ र यो घटनालाई चाहिँ अब एउटा गहिरो तरिकाले हेरिदिएको छैन। र अब एउटा पीडित परिवारहरू चाहिँ एकदमै परिवारहरू चाहिँ तपाईँको न्यायको लागि एकदम सबै ठाउँमा गएर ढोका ढकढकाउँदा पनि न्याय नपाएको कारणले गर्दा यसरी सडकमा उत्रिरहेको छ। र यो घटनालाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै चासोको साथमा छानबिन गरिदिनु पर्यो।
अब तपाईँलाई के लाग्छ, खोटाङ जिल्लामा यस्ता घटनाहरू त घटिरहेका छन्, धेरै वर्ष 12-13 वर्ष अगाडिदेखिका घटनाहरू घटिरहेका छन्।
हजुर
तपाईँ त एउटा खोटाङको राजनीति बुझेको मान्छे पनि हुनुहुन्छ होइन, अहिले राजनीति पनि गरिरहनु भएको छ।
हजुर,
यस्ता घटनाहरू खोटाङमा चाहिँ किन चाहिँ लुकाइन्छन्, छुपाइन्छन्, तपाईँलाई के लाग्छ?
यो चाहिँ अब राजनीतिक करनी नै हो जस्तो लाग्छ मलाई चाहिँ। म भर्खरै राजनीतिकमा भर्खरै म चाहिँ आउँदैछु, बुझ्दैछु र मैले अबको दिनहरूमा चाहिँ हामी जस्तो युवाहरू सक्रिय भएर के हो, कस्तो रहेछ होइन, के भइरहेको छ भनेर हामीले जबसम्म औँला उठाउँदिनँ त पीडित परिवारले मात्रै गएर न्यायमा ढकढकाएर न्याय नपाउँदो रहेछ के, तपाईँको सबै दबाइँदो रहेछ।
बुझ्दै गरेको।
यहाँ पनि त दबाएकै त देखियो नि त। हेर्नुहोस् न, अब तपाईँको 14 वर्षको मान्छेलाई अब उसले चाहिँ बलात्कार गरेको भनेर रिहाब सेन्टरमा राखिरहेको छ। र एउटा कुरा के पनि सुन्नमा आएको छ भन्दाखेरि रिहाब सेन्टरमा जसलाई राखेको छ 14 वर्षको बच्चालाई, त्यसलाई चाहिँ भेट्न पनि दिएको छैन अरे फ्यामिलीसँग। यदि फ्यामिलीसँग भेट्न दिएको भए त सायद उहाँहरूले केही कुराहरू पत्ता लगाउनुहुन्थ्यो कि होइन। र यो एकदमै यहाँ चाहिँ राजनीतिक पनि भइरहेको छ र लुकाउनलाई एकदम कोसिस गरिरहेको छ। यो चाहिँ धेरै डिएसपीदेखि लिएर तपाईँको त्यहाँनिरको को को छन् जान्ने बुझ्ने अलिकति बाठा बुद्धिवान्ती भन्नेहरू उनीहरूले चाहिँ लुकाइरहेको छ।
अब ठ्याक्कै हेर्ने हो भनेदेखि खोटाङ जिल्लाको यो दिप्रुङ चुचुम्बा गाउँपालिकामा हेर्ने हो भनेदेखि कुनै बेला राजनीतिको निकै अखडा पनि मानिन्छ, किनभनेदेखि चाहिँ त्यो ठाउँका मान्छेहरू कुनै बेला चाहिँ खोटाङ जिल्लाका चाहिँ लगभग लगभग पूर्णतः पार्टीका चाहिँ अध्यक्ष सभापति भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ।
र अब हजुर हजुर हजुर
उहाँहरूबाट दबाब प्रभाव यस्ता कुराहरू चाहिँ लुकाइनुपर्छ भन्ने लाग्यो अथवा चाहिँ के लाग्यो, तपाईँले के बुझ्नुभयो?
हजुर, उहाँहरू चाहिँ किन चुप हुनुहुन्छ भनेरै म छक्क परिरहेको छु के। आफ्नै पालिकामा यस्तो घटना घटिरहेको छ, बिचरा सानो के अरे 6 वर्षको छोरी तपाईँको यहाँ न्याय माग्नको लागि, आमाको न्याय माग्नलाई डुलिरहेको छ भने त्यो नेता भनाउँदाहरू जसलाई बेला बेलामा सत्तामा पुर्याएको थियो त्यो जनताहरूले, उनीहरू चाहिँ के गरिरहेको छ?
म उनीहरूलाई प्रश्न सोध्न चाहन्छु, उनीहरूले चाहिँ किन यो कुरालाई खण्डन गर्नुहुन्न, किन यो कुरालाई चाहिँ अब तपाईँको अलिकति चासो राखेर यो कुरालाई सुनिदिनुहुन्न? उल्टै अब तपाईँको डिएसपी कहाँ जाँदाखेरि अथवा अब ठुलो बुद्धिजीवी कहाँ जाँदाखेरि अब यो कुरा आउँछन्, अब अझै पर्ख, डिएनए रिपोर्ट आउन गाह्रो हुन्छ, अझै टाइम लाग्छ, अझै एक वर्ष जति लाग्छ भन्दैछ अरे। अब सोच्नु त, यो त अब उनीहरूले नै लुकाउन राखेको होइन र?
अब यो कुरा काठमाडौँको माइतीघर आन्दोलनमा आइसकेको छ, माइतीघर मण्डलामा आइसकेको छ।
हजुर हजुर
अब झट्टै हेर्ने हो भनेदेखि अहिले जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्की महिला प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ यस्ता केसहरू चाहिँ अलिकति ह्यान्डल गर्नु नसकेको अथवा चाहिँ नबुझेको जस्तो पनि पीडितहरूले त्यो मानिरहेका छन्।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, मलाई पनि त्यही लाग्छ। हामीले आमा पायौँ अथवा छोरी मान्छेको, तपाईँको छोरी मान्छेको चाहिँ एउटा हुन्छ नि भावना बुझ्ने खालको आमा पायौँ, प्रधानमन्त्री पायौँ भनेर हामीले धेरै खुसी गरेको थियौँ, खुसी मानेको थियौँ।
भावना बुझ्ने
तर यो चाहिँ बिल्कुलै हामीले चाहिँ यसको उल्टो के होइन, जे सोचेको थियौँ त्यो चाहिँ हामीले पाएको छैनौँ र पाउनेवालामा पनि छैनौँ जस्तो लाग्यो मलाई अहिलेको परिस्थिति हेर्दाखेरि।
हो, आश मऱ्यो तपाईँको
किनभने जति बेला पनि हजुर आस मरिसक्यो हामीलाई, र तपाईँहरूले जति पनि हुनुहुन्छ अहिले हाम्रो सत्तामा होइन, एउटा जनताबाट भोट लिएर त्यो ठाउँसम्म पुगेको व्यक्ति हुनुहुन्छ। हिजोको दिनमा रेश्मीका परिवारले पनि त भोट दिएको थियो होला नि होइन? हिजोको दिनमा यो इनिसा विकको बाबुआमा अथवा उसको रिलेटिभ दाजुभाइ परिवारले पनि त भोट दिएर त्यो ठाउँमा पुऱ्याएको होला नि त।
इन्साफ परिवारले।
तर आजको दिनमा न्याय माग्नको लागि सडकमा यति लडिरहँदाखेरि किन चाहिँ अनि न्यायको कुरा गरिराख्नु भएको छैन त उहाँहरूले? किन जहिले पनि अब एउटा मरिसकिसकेपछि एउटा पीडित चाहिँ जहिले पनि न्याय माग्नको लागि यही सडकमा उत्रिनु पर्ने? त्यही भएर अबको सरकार अथवा अब जो जो हुनुहुन्छ सरकारमा होइन, अहिले सरकारमा जो जो हुनुहुन्छ उहाँहरूले अब नयाँ सरकार जाँदाखेरि नीति नियम बनाउँछन् होला होइन, त्यहाँ पनि हुन्छ होला आफ्नो सिस्टम। उहाँहरूले चाहिँ यो जो जो बलात्कृत भएर मरेका छन् त्यो परिवारलाई चाँडोभन्दा चाँडो तपाईँको न्याय दिनु पर्यो। अनि त्यो बलात्कृत जसलाई बलात्कार गरेको छ ऊ खुलेआम हिँडिरहेको छ, उसलाई फाँसीको सजाय हुनु पर्यो।
अब उमा चाहिँ पछिल्लो समयमा नेपालको जेनजी आन्दोलन पश्चात चाहिँ नेपालको चाहिँ सिस्टम बदलियो भन्ने मान्यता पनि राखिने गरिन्थ्यो, बुझाइ पनि थियो। त्यो अहिले हेर्दाखेरि चाहिँ गृहमन्त्री ओम प्रकाश अर्याल चाहिँ उता चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभातिर जानु, अनि त्यसपछि सुशीला कार्कीको चाहिँ सचिवालयका कुनै व्यक्ति कुनै संस्थानमा चाहिँ नियुक्ति हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् त?
हजुर, अब उहाँहरू त के भन्नु के, अब आफ्नो आफन्त होइन तपाईँको के भन्छ त्यस्तोहरूलाई चाहिँ कति मजाले उहाँहरूले नियुक्ति गरिराख्नु भएको छ कि।
नेपो बेबी भन्छ कि
यो देख्दाखेरि चाहिँ यति अचम्म लाग्छ, हामीले यत्रो धेरैजना व्यक्तिहरूलाई गुमायौँ, हाम्रो होइन हाम्रो साथीहरूलाई गुमायौँ। यो चाहिँ एउटा के भन्ने त्यो एकदम वेस्ट के, त्यो कामै नलागेको जस्तो अहिले फिल भइरहेछ क्या मलाई पनि। न्युजहरू छापछाप्ती हेर्छु।
त्यो आन्दोलनमा त तपाईँ पनि होमिनु भएको थियो नि, हिँड्नु भएको थियो नि होइन?
हजुर त्यो हजुर हजुर म पनि थिएँ र हामीले त्यो आन्दोलन गरेको केही त्यति पार लागेन। यो बलुवामा पानी लगाएको जतिकै अहिले चाहिँ भइरहेको छ। जुन अहिले भर्खरै एक दुई दिन भयो न्युज आएको होइन, सुशीला कार्कीले चाहिँ कसरी नियुक्ति गर्नुभएको छ त्यहाँ एक दुईजनालाई होइन, त्यो देख्दाखेरि चाहिँ तपाईँको यो हामीले आन्दोलन गरेर नयाँ सत्ता ल्याउने अथवा नयाँ व्यक्तिहरूलाई चाहिँ अब हामीले होइन सत्तामा पुर्याएर चाहिँ अब हाम्रो नेपाललाई चाहिँ नेपाल हो भन्ने लायकको बनाउने भन्ने कुरा चाहिँ तपाईँको हजुर सपना त्यो चाहिँ तपाईँको बलुवामा पानी लगाएको जस्तै भएको छ।
हो, एउटा सपना थियो हो।
हजुर
के भन्नुहुन्छ अब जुन त्यो कुर्सीलाई चाहिँ के हुँदो रहेछ? त्यो कुर्सीमा पुगिसकेपछि सबै मान्छे परिवर्तन हुँदो रहेछ नि त, के हो, के तपाईँलाई के लाग्यो त्यो कुर्सी खास के रहेछ क्या? त्यो मोह हो के त्यो मनी लगाइदिन्छ है क्या कुर्सीले?
त्यो कुर्सीमा बसे, हजुर कुर्सीमा बसेर अब के हजुर त्यो चाहिँ अब मलाई पनि थाहा भएन, तर जति पनि जानुहुन्छ सबैजनाले आफ्नो स्वार्थको लागि मात्रै काम गर्नुहुन्छ। यो देखेर चाहिँ मलाई अचम्म लाग्छ होइन, जनताको आवाज त कुर्सीसम्म पुग्दैन, जनताको आवाज त्यो सत्तासम्म पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो अहिलेसम्म जति पनि हामीले रोल बाई रोल त्यो ठाउँ त्यो कुर्सीमा मान्छे लगिरहेको छौँ नि त, सबैजना उही खालको मुला के त उही ड्याङको मुला भन्छ नि, हो त्यस्तै भइरहेको छ। र तर किन त्यस्तो भइरहेको छ?
भन्ने कुरा चाहिँ त म आफै पनि छक्क पर्छु, सोचिरहेको छु।
अब राजसभाको अब दुई तिहाईको अब सरकार बन्न लागेको छ, बन्दैछ।
हजुर
अब उहाँबाट चाहिँ कति अपेक्षा राख्ने? तपाईँको पार्टी पनि अब चाहिँ सरकारमा चाहिँ जाँदैछ होइन, प्रमुख प्रतिपक्ष होस् अथवा चाहिँ सरकार पक्ष होस्, त्यो भविष्यले देखाउला।
हजुर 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 हजुर
तपाईँको नेतृत्व त छ नि त होइन, सरकारमा नेतृत्व त छ। के भन्नुहुन्छ, कस्तो अपेक्षा राख्नुहुन्छ, आशा छ तपाईँको? यस्ता कुराहरू जुन यो नेपो बेबी भयो होइन, अनि अन्य पुराना चाहिँ पार्टीका चाहिँ जुन संस्कार थियो त्यो संस्कार नै रहिरहन्छ कि अथवा चाहिँ के हुन्छ तपाईँलाई?
आशा, हजुर हजुर अब आशा छ अबको सरकारहरूले चाहिँ हाम्रो आवाज त्यो ठाउँसम्म पुर्याउनुहुन्छ होइन। एउटा यङ, एउटा जोस जाँगर भएको व्यक्तिहरू पुग्दै हुनुहुन्छ त्यो सरकारमा। उहाँहरूले चाहिँ होइन भोलिको दिनमा गएर यसरी सडकमा कुनै पनि न्याय माग्नको लागि कुनै पनि व्यक्तिहरू बस्न लायक बनाउनु हुन्न र जो व्यक्तिले न्याय मागिरहेको छ उसलाई चाहिँ छिटोभन्दा छिटो, जुन अहिले यो 7 महिना भयो उहाँले न्याय नपाउनु भएको, त्यो चाहिँ छिटोभन्दा छिटो 7 महिना होइन के 7 दिन 7 घन्टामा न्याय दिनुहुन्छ भन्ने आशा छ। हेर्दै जाउँ, भोलिको दिन चाहिँ देखिएको छैन।
हुन्छ। अब अन्तिममा जाँदै गर्दाखेरि जेनजी आन्दोलनको चाहिँ एउटा प्रतिवेदन गौरी बहादुर कार्की आयोगबाट चाहिँ बनेको प्रतिवेदन सरकारलाई चाहिँ बुझाइसकेको छ, त्यो अहिलेसम्म सार्वजनिक भएको छैन।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ कि के कारणले सार्वजनिक भएन अथवा चाहिँ त्यो प्रतिवेदनमा के छ होला, तपाईँलाई कस्तो लाग्छ? किनभनेदेखि चाहिँ तपाईँलाई मैले कुनै राजनीतिक व्यक्ति नभइकन चाहिँ एउटा चाहिँ युवा सँगसँगै त्यो जेनजी आन्दोलनको 23 र 24 गतेको घटनामा चाहिँ तपाईँ संलग्न पनि हुनुहुन्थ्यो, तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यो आन्दोलनमा पनि हुनुहुन्थ्यो, तपाईँलाई के लाग्छ?
हजुर हजुर त्यो चाहिँ अब उहाँहरूको केही होला रिजन, त्यही भएर नदेखाउनु भएको हो कि होइन, बाहिर निकाल्नु भएको हो कि ननिकाल्नु भएको हो कि ढाकछोप गर्न खोज्नु भएको हो कि, त्यो चाहिँ अब उहाँहरू नै जान्ने।
ढाकछोप गर्न त लाग्यो होइन,
मलाई चाहिँ अब यो कुरामा चाहिँ त्यति अब के कारणले हो भन्ने कुरा नै अब थाहा छैन नि त अहिलेसम्म। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ यो कुरामा अहिले नै हजुर ठाउँ, हजुर ठाउँहरू अब होलान् सायद।
शङ्का उपशङ्का गर्ने ठाउँहरू छन्,
म अलिकति मलाई चाहिँ अब खोइ अब किन त्यसो गर्नुभएको हो, मैले त्यति साह्रो यो कुरालाई रिसर्च गरेर हेरेको छैन सर।
तपाईँलाई चाहिँ के लाग्छ? हस् हस्, thank you.
हस्, धन्यवाद।